जग्गा हमर।
यो कथी छौ?
ए बाबु, यहाँ हेर्नु मेरो बच्चाको चाल, यस्तो छ चाल त के जति मन लाग्छ तपाईँको इच्छा, अब जति दिनु।
हाम्रो इच्छा एक थाल लगाउनु।
हाम्रो बेहुली रानी, बेहुली तयार गर्ने मान्छे चाहिँ यता हुनुहुन्छ। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छुन सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि हिजो बुनुको हल्दी मेहेन्दी रसम थियो अनि राति गएको थिएँ, 12 बजे सायद घर आएँ। त्यही भएर हेर्नु न, मुख सुक केही धोएको छुइनँ, गाजल मेकअप यत्तिकै छ। हिजो मेकअप लगाएर नै सुतेँ अनि उठेर यहाँ खाना बनाइसकेँ मैले, पाकिसकेँ खाना। अनि यहाँ नानी स्कुल जान्छ नि त, सो नानीको लागि चाहिँ सुजी पकाइदिँदैछु। खाजामा आज सुजी दिन्छु, मन पराउँछिन् नि त मेरो नानीले सुजी, अन्डा भात, यस्तो यस्तो खानाहरू चाहिँ एकदम मन पराउँछिन् क्या, त्यही भएर सुजी पकाउँदैछु। अनि यता चाहिँ मैले यहाँ के पकाएको छु, सिम साग, आलु कोबी, अनि यसमा दाल छ, हुर्रीमा भात। अनि आज चाहिँ फाइनली बिहे हो बुनुको, आज जन्ती आउने दिन अनि भोलि चाहिँ नोकन्ती जाने दिन। अब बेलुकातिर, आज त छिटै जानु पर्दैन, हिजो त घर दिएको थियो, त्यही भएर दिउँसो नै गयौँ 12 बजीतिर सायद। आज चाहिँ नानी आइसकेपछि अनि नानीलाई लिएर यस्तै 3-4 बजीतिर जान्छौँ। सो हेर्दै गर्नुहोला भ्लग बिना स्किप गरी है त साथीहरू। अब टिफिन तयार गर्दैछु नानीको। त चिन्टी, हमर बाबु स्कुल ड्रेसमा कितना लागल छ बाबु? त एकटा आँखमा मक्क मक्क लोर के मारलको हो बाबु? न करके पटा पस्न ऊपर बाटे। तीनुटा त बाप रे। सबभन्दा जेठो चाहिँ यो हो बिच्चाको, अनि यो, अनि यो मान्छे, अनि सबभन्दा अग्ली मेरै उहाँ हेर्नु न, साल लगले बिहा करेके हेर्ते टाइम। बाबु छिटो छिटो नै बार्ला, ढिलो ढिलो बार्ला। ए हो। सो मैले चाहिँ नुहाइधुवाइ गरिसकेँ। उता बिहेमा जान्छ नि त, अनि मेरो बुढालाई चाहिँ उता पुलतिर जानु मन लाग्यो घुम्न। कुन चाहिँ कुरो त? घरमा बस्दा बस्दा बोर भयो नि त, त्यही भएर डुलाउन लाँदैछु। यता सोध त। हाँ? ऊ आदमी सुन्छ जा, घेर्ला छु जा। त्यसै त तलिक, ओ त तक, छात तलिक। जग्गा हमर। काम पुष्पा। सर्व खेसारी। खेसारी घुमाउन लान्छु भनेको थिएँ, यहाँ हेर्नु खेसारी टिपाउन ल्याएँ। कुन गाइज?
यो मैले टिपेको।
टिपेको बर्का। मैले टिपेँ साथीहरू, अनि दिएँ उहाँलाई समात्न। मेरो मुठी फुल भयो नि त, प्लास्टिक ल्याएको छुइनँ मैले, त्यही भएर दुई मुठी। खोइ गेला त पुल घुरे।
अब इटा राखिदिन्छु।
राखिक जा। सो म चाहिँ अब तयार हुँदैछु साथीहरू, अनि यता मेरो एक वर्षपछि लेहेङ्गा निकाल्दैछु फेरि लगाउन। कुन कलर हो रे? Sky blue colour. नाच्दा नाच्दा हेर्नु न लेहेङ्गा च्यातचुत पारेर, तर त्यति देखिँदैन। सो म चाहिँ रेडी हुँदैछु साथीहरू। अनि के गर्नु गर्नु, मेरो साथीले चाहिँ मन्दिराले मलाई बोलाउँदैछ क्या, या मेकअप गरेले भनेर। अरूलाई त गरिमाग्नुपर्छ होइन, मलाई चाहिँ बोलाउँदैछ कि फ्री छु, आइज मेकअप गरिदिन्छु। अनि मैले भने, अँ, तिमीलाई 1 घन्टा लगाइले भनेर भने, नै एकदम फास्ट गरिदेऊ, आधै घन्टामा गरिदेऊ भनेर भन्दैछ। अब मेरो बुढाले मलाई पुऱ्याइ नै दिनुहुन्न। ल भन्नु त, मेकअप गर्छु भन्दा दिक्क लाग्छ मलाई, म वेट गर्न सक्दिनँ त्यत्रो बेर, दिक्क लाग्छ, जिमात लाग्छ। सुन त बाहिर बैठेको रहे यार।
यस्तो त छ, आफै गर्छु अब, नत्र यस्तो भन्नुहुँदैछ पुऱ्याइदिन्छु, म घर आइहाल्छु, नत्र मेकअप गर्दै बस, बरु म रात जान्छु अरे। नत्र पार्लरनीसँग आज मेकअप गराउँथेँ नि। म चाहिँ रेडी हुँदैछु साथीहरू, देख्न सक्नुहुन्छ। कपाललाई चाहिँ म के गर्नु नगर्नु अघिदेखि मलाई कन्फ्युजन छ पुरा। लेहेङ्गा लगाएको छु, देखाउनु न सर। ल डिजे, राति उहाँ जानुपर्छ बरियाती। डिजे ठक्क ठक्क। किन लाग्छ?
लाग्छ एकदम गुफो गेला।
करु कि नै करु, अहि लागेको छु काटु।
जोकर।
नै करु त, नै करु त। एनङ रहु सिम्पल है। सिम्पल ठीक लाग्छ नि त हम। तर हम मेकअप गर्छु त नै सुन्री लाग्छ।
मेकअप गरेको लाग्छ कि नटुवा लखा। बिहामा नटुवा लखा ना देखा। छमर छमर छमर।
अखन रिस नि, अपन रिस देखा त टकला। किन लाग्छ? त मेरो बुढा बिहेको कोट प्यान्ट लगाएर ठिक। So I'm full ready साथीहरू, देख्न सक्नुहुन्छ आजको मेरो लुक्स, आजको मेरो ड्रेसअप गेटअप कस्तो छ। अहिले म फुल लुक्स देखाउँछु ल आफ्नो बहिनीलाई भनेर। बहिनीलाई चाहिँ ओभर ज्वरो लागेको छ, नत्र उसलाई त स्वयम्वरमा पनि निक्लिन भनेको थियो। बेहुलीसँग हुन्छ नि पछाडि फुल छिट्ने, त्यसमा उसलाई पनि निकाल्न भनेको थियो, तर उसलाई ज्वरो लागेको छ। अब बेलुकासम्म ठिक भयो भने हामी स्वयम्वर हेर्न जान्छौँ नि त, अनि उसलाई पनि लग्ने यदि ठिक भयो भने। अनि यता हुनुहुन्छ मेरो ह्यान्डसम बुढा। कस्तो देखिरहेको छ साथीहरू? Do comment. Photo खिचाएको त। सो मैले चाहिँ यो आइल्यासेस लिएँ साथीहरू। अब उता लगाए माग्छु मन्दिरालाई, भन्छ मेकअप केर गेला, रिसाउँछ, मलाई बोलाएको थियो नि त मेकअप गर्नलाई। कुन? त्यहाँ कतै जिबा? कतै जिबा त्यहाँ? आइल्यासेस लगाए माग्छु, मेकअप त मैले गरेर कति गरेर मेकअप हम केर केर देखला, अब ठिकै काम करली हम। सो, अघि मेरो आँखा अनि अहिले देख्न सक्नुहुन्छ। मेरो बुढालाई दिक्क बक्क लागिसक्यो होला साथीहरू। बिचरा होइन, झन् यस्तो सोझो बुढा पाएको छु नि, जे गराउँदा पनि त्यही गर्नुहुन्छ। हेर्नु त बिचरा म मरद, 10-15 मिनट सायद लाग्यो। भिड छ नि त, एकदम एकदम भिड छ। जिमात लाग्ल कि नै लाग्ल आज? किन लाग्छुन?
ठीक लागो।
एकरा त आरो झन् बेसी सुन्री लागो त आरो नै असल लागो। किन आरो सुन्री लागो? उता जाक टिका कोना पर्छ ल।
यो कति छ?
ए बाबु, आफ्नो ढुका देलको। यसमा चाहिँ हामीले भुजा लिनुपर्छ। हाम्रोमा के साथीहरू, यसरी भुजा मतलब खाली गाग्री दिनु हुँदैन क्या, अनि त्यही भएर फुल गाग्री गरिदिए भुजा त्यो दिनुपर्छ। अनि यता मोमो भाँडोको पनि कति हागो एउटा म्या हग्नी लाग्लो कता गेलो?
मोमो भाँडो छ कि के नै हो?
नाइ। आज चाहिँ मैले खतरा मेकअप गरेको छु होइन साथीहरू, मतलब जहिले पनि यस्तै गर्छु, तर यो आइल्यासेस लगाएर हल्का निख्रेको छ नि त होइन मेकअप चाहिँ। एतना सुन्री ककर मौगी छ कि रे? ककर मौगी एतना सुन्री?
मुसरनी ककर पुरन छु।
म्यारा सुन्री, बेटीरा बनरी। यहाँ हेर्नु मेरो बच्चा।
को चाल यस्तो छ, चाल त के भन्नु अब। नै करै छै बदमास। जो उम्हर जो, चल चल बाइक लगर, चल बाबु चल। मैलो हुँदैछ यहाँ, घिस्रिँदैछ भनेर मेरो बच्चाले यहाँ समातिदिएको छ। गो बच्चा गे मैनी। सो हामी बिहे घर पुगिसक्यौँ साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ पोस्टर लागिरहेछ दुलहाको। सानो उमेरको लाग्ले। यसरी लेखाउनु पर्छ, अब रजिस्टर गर्नुपर्छ आफ्नो आफ्नो नाम यता। जेलर सिस्टम साथीहरू, जेलर खाना यसरी लिनुपर्छ। हेर्नु न यहाँ लाइन कत्रो छ, भगवान् लाग्छ जिन्दगीमा भातै खाएको छुइनँ। के त बिना लाइनै
म त यही लाइन
उल्टो भयो नि,
बिचमा छिरिहालेँ है।
जति मन लाग्छ तपाईँको इच्छा, अब जति दिनु।
हाम्रो इच्छा एक थाल लगाउनु त।
होइन, त्यत्रो त सक्दिनँ फेरि। यता मासु साथीहरू। कहाँ बस्नु रे? कता गेलो रे? यतै हेल्छु तोर कति। यता मेरो स्कुल फ्रेन्ड भेट्यो मलाई। खाएको ल साथीहरू। यता हाम्रो दुल्हा बरदेवा, यता दुलही। सो मैले चाहिँ आफ्नो एकदम क्युट फ्यान भेटाएको छु साथीहरू, मतलब फ्यान भन्दा पनि मेरो साथीको छोरी हो। हामी चाहिँ सँगै क्लासमेट थियौँ पहिला बोर्डिङ पढ्दा। अनि मेरो छोरी चाहिँ यति सानो, उसको छोरी चाहिँ हेर्नु यहाँ अब जवान भइसक्यो, बिहे गरिदिनुपर्छ होइन नाना? ल तिमी आफ्नो नाम भन नि त।
मेरो नाम प्रकृति चौधरी हो।
कति क्लासमा पढ्छौ?
म 4 क्लासमा पढ्छु।
4? बा, यति सानो मान्छे, आजकल कति सानो सानो बच्चा कति धेरै क्लासमा पढ्छ हौ। हाम्रो पालामा त 10 क्लास एसएलसी दिने दाइहरू एकदम जुङ्गा जुङ्गावाला, अहिले त यत्रो यत्रो बच्चाहरू एसईई दिन जान्छन् हौ, होइन? कति सानो सानो बच्चाहरू, कति राम्रो छ, क्युट छ। उसलाई चाहिँ म आफ्नो क्यामराम्यान बनाउँछु। मैले टिकटक एउटा पनि बनाएको छुइनँ आज, घरबाट एकदम हतार हतार तयार भएँ अनि निक्लिएँ क्या। अनि अहिले बनाउँछु एक दुईवटा टिकटकमा हाल्नु पऱ्यो नि भिडियो साथीहरू। मेरो बच्चा यहाँ चमचम गर्दैछ साथीहरू। बा, यो सानो क्यामराम्यान यति खतरा खतरा भिडियो निकालिदिन्छ नि, यस्तो मन पर्यो मलाई। बरु मेरो बुढालाई आउँदैन कि यस्तो खतरा खतरा निकालिदिनुहुन्छ।
ल, ल।
बरु यो सानो बहिनीलाई चाहिँ कति मजाले आउँछ। मसँग फोटो खिचाइदिए ल अब।
ल।
अघिदेखि चाहिँ बेहुलीलाई भेटेकै छुइनँ साथीहरू, म त भेटेकै छुइनँ। आयौँ, निम्तो पुर्‍यौँ अनि खाना खायौँ।
आएँ म भ्लगमा।
स्वागत छ मेरो भ्लगमा।
नमस्कार।
धेरै ठुलो मान्छे।
ठुलो मान्छे त होइन, सानै छु।
बेहुली अघि मतलब रेडी भएको थिएन नि त, अहिले रेडी भएर बाहिर आएकी छिन्। अब चाहिँ बनाउनु पर्यो बेहुलीसँगै एक दुईवटा टिकटक, फोटो खिच्नु पर्यो, कङ्ग्रेचुलेट गर्नु पर्यो रियलमा, फेसबुकमा, टिकटकमा।
तर चाहिँ
नै खेला त्यहाँ त यहाँ त।
तर चाहिँ टिकटकमा चाहिँ उहाँलाई फलो गर्नु है।
सबैजनाले फलो गरिदिनु होला, माया गरिदिनु होला मलाई। अब काकीहरू के
धेरै धेरै माया।
कखन एला काकी? खा सकला? नै, खा सकले हो ना, फोटो खिचाइल गेल छलिए। बात तोर बेटी त खतरा क्यामेराम्यान छौ, दामी दामी फोटो निकाल्छ। बाई कहि दे है। बाई नानु, फेरि आउनु ल।
यिनीहरूको भ्लगमा लाइक, सेयर, सब्सक्राइब
ल, बाई। हेलो कहि दे बाबु।
हेलो।
हाम्रो बेहुली रानी त, बेहुली तयार गर्ने मान्छे चाहिँ यता हुनुहुन्छ। फोटो नै खिचान्छ, फोटो सोटो नै खिचान्छ। मेरो बहिनी आज दुलहिन बनेको छ। उता मेरो फोटो सेसन चलिरहेछ साथीहरू। हो नि त। ए, मेरो फोटो गाइस। मेरो बुढा चाहिँ उहाँ दिक्क लागिसक्यो, उहाँलाई भन्नुहुन्छ पछि फेरि आउनुपर्छ बरु ड्रेस चेन्ज गरेर। अब हाम्रो टिकटक बन्छ। यता मेरो दिदी।
हेलो।
यता बहिनी। हेलो। साडी लगाएको आवेल त ना दिदी। ट्राई गर्नु। सो म चाहिँ यहाँ बेहुलीलाई एउटा भिडियो बनाइदिन्छु साथीहरू। अनि उता चाहिँ खाना पाकिरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरू। मेरो बहिनी। हेलो। बेहुलीको मामु।
क्युटी मौसी, हमर क्युटी मौसी हो।
बेहुलीको मामु हो है। यता बेहुली अनि यता बेहुलीको मामु। होइन, ब्युटिफुल हुनुहुन्छ।
राम्ररी खानु जानु है पाहुनाहरू। म त अब भ्याउँदिनँ बोल्न, के गर्नु भाइ।
खाइसक्यौँ हामीले। ल, बोलको छ। बैठल रह न अब त्यो कुर्सीमा। बाई दिदी, आज धुँदैछ।
भन्ने कुरा हो क्या।
बिहान फेर चलायो। नोक्न जाले। बाई बाबु, बाई। मेजबानी आउनु ल, पाहुना आउनु ल मेरो घर।
Bye bye everyone.
ल ल, बाई, ल, जाइछु ल। सो म चाहिँ घर आइसकेँ साथीहरू। सबजनाले, बहिनीहरूले, फुपूहरूले अब दिदी बस्नु कि बस्नु भन्दै थियो। मैले चाहिँ यो बहाना बनाएर आएँ कि म जन्ती आउने टाइममा फेरि आउँछु बरु स्वयम्वर हेर्न। यस्तो बनेको छु। तर बुढाले यहाँ यस्तो भन्नुहुँदैछ, केना कहला देखा न। भ्लगमा न कहला हम हालिए देऊ। यस्तो भन्नुहुँदैछ, जुजु जेत्तु यस्तो वाला भन्नुभयो। यस्तो भन्नुहुँदैछ, नै लाजु हुनुहुँदैछ, दिक्क लाग्छ अरे। स्वयम्वर नहेर्नु भने म बा भात खाइन नि, ढेरायो म लाग्छ कि 3 महिनाको प्रेग्नेन्ट भएको छु। सो मैले डुप्लिकेट परेला निकालेँ साथीहरू, अब अर्को पनि निकाल्छु ल।
कति नै योमा दाले बाबु।
न त लगाउने बानी छैन कि, भारी भारी भारी, तर राम्रो चाहिँ देखिन्छ, सेक्सी देखिन्छ होइन आँखा। सबै साटेर के राख्नु होइन, म त फ्यालिदिन्छु। गमै छैन, नत्र भोलि फेरि लगाउँथेँ म।
यतै तर्मे।
Thank you, जार लगलहा, जार लगलहा। यस्तो हुनुहुन्छ नि मेरो बुढा साथीहरू, यत्रो राति बेला दोकान, 10 बजिरहेछ अहिले। म चाहिँ उता बिहेमा गइनँ, दिक्क लाग्यो मलाई एकदम। झुम्का घर झुम्का घर गर्दा गर्दा दिक्क लाग्छ नि त। बुढालाई चाहिँ फेरि आज जाने मन थियो, मलाई चाहिँ जाने मन थिएन आज, त्यति अल्छी अल्छी लाग्यो। अब जाने मन त थियो कि, तर जाडो खै नगएको। सो करेन्ट अनि अन्डा, खसी मासु भात खाएर आएको छु बिहेबाट। त्यही पनि के के किन लगाउनुहुन्छ ल भन्नु त। बन्द थियो दोकान, सुतिराख्नु भएको थियो हजुरबुवा दोकानवाला, उठाएर माग्यो अहिले। बिहेमा पनि गइनँ साथीहरू, अब भोलि जान्छु। भोलि नकन्ती जाने हो, नजिकै छ के मेरो घरको खोला पारी। ओके साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक, सेयर, कमेन्ट पनि गरिदिनु साथीहरू। अब भेटिनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा, त्यतिको लागि bye bye, take care, love you all, good night guys.